ठाडो आदेश छ अरे। अब भोलि के थाहा, अब जीवराईजीलाई ल रविलाई पोल्नु पोल्नुहोस् अनि तपाईँ गर्नु पनि भन्नु पनि सक्नुहुन्छ होला, भएका यही नै हुन्, तथ्य यही हुन्, कहीँ कतै छैन। त्यस्तो पनि प्रयास गर्ला नगर्ला भन्न सकिँदैन। छानबिन त गर्दै हुनुहुन्छ नि त, उहाँको कत्रो कडा निर्देशन छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ? मलाई कहाँ छोड्छ र? छोड्दैन नि। मैले गल्ती गर्दा छोड्ला नि, तपाईँलाई लाग्छ? अहिलेसम्म खोजेको खोजै खोजेको खोजै त्यो माइक्रोस्कोप अहिले नभेटेर होला।
यो हेडलाइन पढ्ने हरेक मान्छेले के भन्यो भने यो रवि लामिछाने भन्नेको पर्सनल अकाउन्टमा 1 करोड 80 लाख रुपियाँ जम्मा भएको रहेछ।
ठाडै सोझै एक त प्रत्यक्ष उनको चाहिँ नि संलग्नता भनेर योभन्दा अगाडि पनि कान्तिपुरले नै लेख्यो, जहाँ मेरो खोइ त मेरो सहकारीमा खाता, खोइ त मेरो चाहिँ पैसा लिएको कहाँ गएको थियो त म, त्यो पनि उहाँले स्पष्ट पार्न नपर्ने। हेडलाइनमा हेडलाइन, फ्रन्ट पेजमाथि फ्रन्ट पेज, लेखे लेखेको लेखे गर्नुभयो, जसमा फ्याक्ट छैन। फ्याक्ट भइदियो भने त हुन्थ्यो, सजाय भोग्न तर्सिने मान्छे होइन, तयार छु। यसरी निरन्तर एउटै विषयमा हो कि हो, लेखो हो कि हो भन्ने कुरा स्थापित गर्नको लागि समाचार गलत ढङ्गले प्रस्तुत गर्दा त मसँग पनि धेरै चिजहरू छन्, धेरै एभिडेन्सहरू छन्। ग्यालेक्सी छोड्दा मैले निजी खातामा 1 करोड 80 लाख जम्मा गरेँ, मतलब मेरो खातामा 1 करोड 80 लाख आयो भनेर, अनि त्यो चाहिँ सहकारीकै पैसा हो भन्ने स्थापित गर्न खोजियो। देखिए कतिले भन्यो भने ब्याङ्कमा पैसा खातामा जम्मा भएको पैसा त आउँछ त, त्यहाँ घन्टी बज्छ त, घन्टी बजाउनेले त्यति पनि थाहा नपाएको पनि भन्नुभएको छ। मेरो या आएका नाम आएका सहकारीमा कुनै संलग्नता, कुनै खातापाता, कुनै अकाउन्ट केही पनि छैन। मैले लिएको दिएको केही पनि छैन। अब आजको यो विषय एक दुई चरणमा हामी स्पष्ट पार्छौँ, त्यस पछाडि यहाँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ। पहिलो कुरा, यो समाचारका विषयमा उठेको कुरालाई सबभन्दा पहिला म स्पष्ट पार्न चाहन्छु। विशेष गरेर आजकै कुरालाई लिएर भन्नुपर्दा यो निरन्तर मैले स्पष्ट पार्दै आएको पनि छु। एउटा मानहानिको मुद्दा पनि सम्मानित अदालतमा रहेको पनि विषय यहाँहरूलाई थाहा भएकै विषय छ। त्यसैले गर्दा त्यहाँ नगइकन म विशेष गरेर आज मेरो खातामा सहकारीको बचतबाट 15% सेयर ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा भन्ने समाचार र त्यहाँ चाहिँ केही स्लिपहरू मैले अघि भनेको थिएँ, केही स्लिप चाहिँ भएको छ, स्लिपहरू देखिन्छ। त्यो स्लिप कहीँ स्लिप भयो कि क्या हो भनेर मैले भनेको थिएँ। त्यो कहाँ स्लिप भयो भन्ने कुरालाई पहिला म स्पष्ट पार्छु। त्यस पछाडि यससँग सम्बन्धित मैले स्पष्ट पार्दा यो ब्याङ्किङसँग पनि केही सम्बन्धित होला, त्यसलाई स्पष्ट पार्नको निमित्त केही साथीहरूलाई जिज्ञासा भयो भने पार्टीको तर्फबाट पनि र ब्याङ्करकै रूपमा परिचित अनिल केशरी शाह पनि उपस्थित नै हुनुहुन्छ, उहाँले थप स्पष्ट पार्नुहुन्छ होला। यसका केही कानुनी पाटोहरू छन्, त्यसको जवाफका लागि पनि केही मैले र केही सहज गर्नुको निमित्त वरिष्ठ अधिवक्ता सुशील पन्तजीले सघाउनु हुनेछ यहाँहरूलाई। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सहकारी लघुवित्त लगायतका विषयहरूले आम नागरिकलाई जुन पीडा दिएको छ त्यसलाई समाधान गर्नको निमित्त हामी जलेश्वर बैठकबाट नै काम गरिरहेका थियौँ र माननीय डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले एउटा सरकारलाई समाधान सहितको प्रतिवेदन दिने तयारी गरिरहेका थियौँ। त्यसमा हामी के समाधान दिँदैछौँ र यसको उपाय के छ, कसरी यसलाई समाधान गर्न सकिन्छ, यी विषयमा म केन्द्रित रहने कोसिस गर्छु। यहाँहरूको केही जिज्ञासा भयो भने म बताउन चाहन्छु। सबभन्दा पहिला मैले निरन्तर रूपमा भन्दै आएको कुरालाई म स्पष्ट पारौँ यहाँहरूलाई। म टेलिभिजन कर्मीका रूपमा नयाँ खुलेको टेलिभिजन ग्यालेक्सी त्यतिखेरको टेलिभिजन जहाँ मैले काम गरेँ, काम गरिरहँदा आफ्नो गुडविल सेयरको पनि अपेक्षा गर्दै र गुडविल सेयरको कुनै प्रावधान नभएको हुनाले त्यसलाई प्रणालीमा ल्याउनका लागि गरिएका बाहेक मैले लिएको या दिएको छैन र त्यो सबै पनि मैले सार्वजनिक रूपमा अभिव्यक्त गरेको, टेलिभिजनमा पनि अभिव्यक्त गरेको, आज पनि निरन्तर भनिरहेको र यो चाहिँ विभिन्न कार्यालय र निकायले त्यसलाई चाहिँ नेपालमा गुडविल सेयरलाई चाहिँ कन्भर्ट गर्ने त्यस्तो प्रणाली नभएका कारणले त्यो बुकका लागि त्यसका लागि गरिएका बाहेक मैले लिने दिने चिज गरेको छैन। यो प्रणालीसँग सम्बन्धित रहेर नत्र त्यो 15% स्थापित नहुने अथवा आफ्नो सेयर स्थापित नहुने भएको हुनाले त्यसलाई स्थापित गर्ने प्रयोजनका लागि केही प्रक्रियाको कुराहरू अवश्य छन्, तर मैले स्पष्ट रूपमा टेलिभिजनमा पनि र अहिले बारम्बार निरन्तर भन्दै आएको कुरा त्यही नै हो। म त्यसलाई सबभन्दा पहिला स्पष्ट पार्न चाहन्छु। अब
सबभन्दा पहिला समाचार आयो सहकारीसँग सम्बन्धित, कहाँबाट उत्पत्ति भयो भने सहकारीसँग सम्बन्धित मानिसबाट चाहिँ यो पोखरामा आक्रमण भयो भन्ने विषयबाट आयो। त्यो गलत हो भन्ने कुरा मैले त्यतिखेर नै सार्वजनिक गरेँ र सम्बन्धित सञ्चार माध्यमले त्यसलाई क्षमा याचना पनि गर्नुभयो। त्यहाँबाट सुरु भएको कुरा अहिले आज सहकारीको बचतबाटै ग्यालेक्सी छोड्दा मैले निजी खातामा 1 करोड 80 लाख जम्मा गरेँ, मतलब मेरो खातामा 1 करोड 80 लाख आयो भनेर, अनि त्यो चाहिँ सहकारीकै पैसा हो भन्ने स्थापित गर्न खोजिएको देखियो। यो गलत हो। यसलाई पुष्टि गर्नको निमित्त मैले यो समाचारका लागि अलिकति मलाई हेर्न समय दिनुहोस् न, हतार नगर्नुहोस् न भनेर सञ्चार माध्यमका साथीहरूलाई भनेको पनि थिएँ। तर प्रायः किन कुनै उहाँहरूलाई पनि हतार हुने होला, प्रायः राति 10 बजे 9 बजे 10 बजे गर्नुहुन्छ, एक किसिमको टर्चर हुन्छ। हेर्छु नि, बस्नुहोस् न, दिउँसै गरेर हेरेर भेटेर त्यही प्रश्न भन्नुहोस् भन्छु। त्यो सञ्चार माध्यमको विश्वसनीयता लगायत अलिकति स्पष्ट पार्न पाइन्छ भन्छु। त्यो नभएको हुनाले म यो कुरा स्पष्ट पार्न चाहन्छु। फेरि म कपी पनि यहाँलाई दिन्छु र ग्लोबल आइएमई ब्याङ्क जुन खातामा यहाँ देखाइएको छ, यो एउटा स्लिप देखाइएको छ मेरो नाममा प्राइम ब्याङ्कबाट जिबी राईज्यूले 1 करोड 80 लाख रुपियाँ चाहिँ मेरो खातामा हालिएको भन्ने त्यो स्लिप राखेर यो सञ्चार माध्यमबाट आज आएको र यसलाई मेरो ठुलो टिप्पा टिप्पणी भएको हुनाले म सबभन्दा पहिलालाई स्पष्ट पार्न चाहन्छु। यो चाहिँ ओरिजिनल कागज तपाईँहरूलाई उपलब्ध हुन्छ, कृपया बाँडी पनि दिनुहोला र सार्वजनिक पनि प्रेसका साथीहरूको एउटा पनि छ भने सार्वजनिक गरिदिनु होला। मैले आज के हो भनेर ब्याङ्कमा गएर सोधेँ, यसको अडियो बढाउनु पर्दैन, सुनिन्छ। ब्याङ्कलाई मैले उपलब्ध, मलाई विवरण उपलब्ध गराइदिनुहोस् न भने हिजो राति नै मैले सम्बन्धित सञ्चार माध्यमका साथीलाई पख्नुहोस् न, मैले हेर्नुपर्छ, बुझ्नुपर्छ, यो अलिकति धेरै जटिल भएको हुनाले तपाईँहरू राति राति सधैँ गर्नुहुन्छ, त्यसरी राति राति नगरिदिनुहोस्, अलिकति समय दिएर मलाई गर्नुभयो भने जहिले 10-11 बजी अलिकति हरेक फलोअपमा त्यतिखेर थाहा पनि हुन्छ, चुनावका बेलामै दौडेको बेलामा राति पलाइदिने अनि बुझ्न पनि नपाइने अनि थाहा छैन भन्नुपर्ने हुन्छ। थाहा नभएको कुरालाई थाहा छैन नभनेर के भन्ने, तर अब थाहा चाहिँ छैन, त्यति पनि थाहा पाउँदैनस् भन्ने प्रश्न आउँछ। थाहा नपाएका कारणले सजाय भोग्दिनँ भन्ने होइन कि थाहा नभएको कुरा त थाहा नभएको भन्नै परिहाल्यो, तर त्यसमा पनि म जान चाहन्न। म एउटा कुरालाई स्पष्ट पार्न चाहन्छु, मैले कुनै लामो यसमा टिका टिप्पणी अथवा कुनै चिजको अपेक्षा यो कुनै अन्य उद्देश्यले होइन, मैले स्पष्ट पार्नै पर्ने हुन्छ। यो उहाँहरूको धर्म पनि हो, यसै गरी नै सोध्नुपर्छ प्रश्न, तर मैले स्पष्ट पार्ने मेरो कर्तव्य पनि हो। र ग्लोबल आइएमई ब्याङ्कले मलाई आज स्पष्ट रूपमा के भन्यो भने त्यो खातामा जुन पैसा जम्मा भएको हो सो खातामा जम्मा नभएको बेहोरासहितको पत्र आएको छ। त्यो पत्रको बेहोरा पनि म बताइदिन्छु, त्यो के भएको पनि म स्पष्ट पार्छु। त्यो ब्याङ्किङमा त्यो के हुने रहेछ भन्ने कुरा, जस्तै हिजै मलाई आज समय दिनुभएको भए सम्बन्धित सञ्चार माध्यमलाई मैले समय मागेको थिएँ, दिनुभएको भए आज केही ठुलो कुरो थिएन। सञ्चार माध्यमले ब्याङ्कलाई एकचोटि यो यसको खातामा पैसा आएको हो कि होइन भनेर सोधिदिएको भए पनि त्यो 5-10 मिनटमा ब्याङ्कले पनि भनिदिन्थ्यो, त्यो पनि गर्नु भएन, सिधै मेरो खातामा पैसा आएको कुरा उहाँहरूले लेख्नुभयो। भएको के रहेछ त्यो पनि म भन्छु। पहिला मैले स्पष्ट पार्न चाहन्छु, मैले मागेको विवरणमा उपरको सम्बन्धमा त्यहाँको आजको मितिको पत्रको सन्दर्भमा लेख्दैछु। उक्त पत्रमा उल्लेखित मिति 17/6/2022 त्यहाँको यस ब्याङ्कमा सञ्चालनमा रहेको खाता नम्बर, मेरो यति खाता नम्बरमा रु 1 करोड 80 लाखको चेक जम्मा भएको हुँदा सो रकम खाता क्रेडिट गरिएको, तर उक्त चेक पिसिसी मार्फत चेक क्लियरिङमा पठाउँदा इन्सफिसियन्ट ब्यालेन्सको कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको बेहोरा जानकारी गराउँदछु भनेर ब्याङ्कले स्पष्ट दिएको छ। अर्थात् सञ्चार माध्यमले भनेको जस्तो निजी खातामा 1 करोड 80 लाख जम्मा भएको कुरा गलत छ, ब्याङ्कको यो पत्रले भनेको छ। अब यो के भएको रहेछ भने, के भयो, के गरिँदो रहेछ भने, के भएको रहेछ भने म भन्छु, त्यसलाई अनिलजीले फेरि स्पष्ट पार्नुहुन्छ होला। अब कसैले चेक जम्मा गरिदियो, मान्नुहोस् न कसैको खातामा, कुनै एउटा मान्छेको खातामा तपाईँले चेक जम्मा गरिदिनु भयो, चेक जम्मा भयो काउन्टरमा दिएपछि ब्याङ्कले चेक लिएको त्यो रसिद त दिन्छ, तर त्यो खातामा पैसा नभएपछि त्यो जसको खातामा जम्मा गरेर खोजिएको त्यहाँ त गएको हुन्न, त्यो मान्छेलाई थाहा हुने कुरा पनि रहँदैन। यहाँ कतिले भन्यो भने ब्याङ्कमा पैसा खातामा जम्मा भएको पैसा त आउँछ त, त्यहाँ घन्टी बज्छ त, घन्टी बजाउनेले त्यति पनि थाहा नपाएको पनि भन्नुभएको छ। त्यो जम्मा भएकै छैन ब्याङ्कले भनिसक्यो, जम्मा नभएपछि त कसरी थाहा पाउने र? त्यस कारणले यति पनि थाहा छैन भन्नु होला फेरि। त्यस कारणले यसलाई म स्पष्ट के पार्न चाहन्छु भने यो पैसा खातामा जम्मा नभएको जानकारी ब्याङ्कले गराएको छ। यो चाहिँ प्रेजेन्ट भयो, प्रेजेन्ट भएपछि ब्याङ्कमा जो अगाडि बढ्छौँ त्यो ब्याङ्क टेलर भन्छौँ हामी होइन, जो सहायक हुनुहुन्छ उहाँले चेक जम्मा भएको रसिद त उहाँलाई दिनुभयो, त्यो रसिद सायद कम्पनी रजिस्टर कार्यालयमा पुग्यो, तर केही बेरपछि त त्यहाँ खाता नभए त्यो त त्यहाँ त अमाउन्टै हुँदैन, नभएको रहेछ। नभएपछि त फेरि ब्याङ्कले त्यस्तो ट्रान्ज्याक्सन भयो, फेरि खाताको स्टेटमेन्टमा चाहिँ देखिने रहेछ, आयो तर पैसा छैन, गयो।
त्यस हिसाबले खाता कुनै पनि रकम मेरो खातामा अहिले समाचारमा भनिए जस्तो 1 करोड 80 लाख जम्मा नभएको कुरा म स्पष्ट पार्न चाहन्छु। यो के भएको कसो भएको भन्ने कुरालाई अलिकति अनिलजीले अलिकति ब्याङ्करको आँखाबाट उहाँले स्पष्ट पार्नुहुनेछ। अब यो पैसा छैन नभएको कुरा लुकाउने कुरा पनि होइन, यो चाहिँ भएको खातामा भएको कुरा लुक्ने कुरा पनि होइन, कसैलाई लुकाएर हुने कुरा पनि होइन। र मैले स्पष्ट के भनेको थिएँ भने यो प्रयोजन र प्रक्रियाका लागि मैले भनेको, मैले निरन्तर भन्दै आएको पैसा भएर पैसा लगानी गरेर म लगानीकर्ता बनेको रूपमा होइन कि आफ्नो एउटा गुडविललाई चाहिँ सेयर बनाएको कारणले प्रक्रियामा गरिएका कुराहरू हुन् भन्ने कुरालाई यसले पनि पुष्टि गर्दो। लिएको दिएको सबै चिज त्यहीँबाट त्यहीँ छोडेर गएको मैले सार्वजनिक पनि गरिसकेको हुनाले म फेरि पनि स्पष्ट पार्छु। यो कुरा मैले फेरि पनि तपाईँलाई के बताउन चाहन्छु भने मैले यो कुरा सम्बन्धित सञ्चार माध्यमले मसँग बुझ्दा मैले भने मलाई हेर्न दिनुहोस्, मलाई एक दिनको समय दिनुहोस् न, म हेर्छु। तपाईँको समाचार आजै हतार छ भने पनि त्यस्तो केही हो भने मलाई भन्नुहोस्, फेरि म राति भए पनि हेर्छु, भोलिलाई नै हो भने पनि मलाई भन्नुहोस् है, कहिलेलाई हो भन्दा मलाई स्पष्ट पाएन। जहिले पनि रातको 10 बजी आउँछ, टर्चर जस्तो हुन्छ एक किसिमको, कुनै अवस्था रहँदैन। यति सानो कुरा ब्याङ्कमा सोद्धाखेरि पनि पैसा लिएको हो कि उसको खातामा गएको छ कि छैन सोध्न पाइन्छ, मिल्छ। ब्याङ्कसँग भेरिफिकेसन छैन। मैले होइन भनेको छु, होइन हामीसँग स्लिप छ भन्नुहुन्छ, स्लिप छ, स्लिप हुनु भनेको ब्याङ्कमा पैसा खाता जम्मा हुनु हो त। यो हेडलाइनले के भन्यो? यो हेडलाइन पढ्ने हरेक मान्छेले के भन्यो भने यो रवि लामिछाने भन्नेको पर्सनल अकाउन्टमा 1 करोड 80 लाख रुपियाँ जम्मा भएको रहेछ। त्यो पैसा मेरो खातामा जम्मा भएको रहेछ भने यही नाम भएको पत्रिकाको नाममा अहिले भर्खरै लिएर गयो हुन्छ, मेरो खातामा जम्मा भएको छैन। त्यहाँ डिपोजिट स्लिप गयो, स्लिप हुनु भनेको पैसा आउनु होइन, त्यसका आफ्नै कानुनी कुराहरू होलान्, त्यही कानुनी कुराहरू होलान्, जटिलता होला, कहाँ होला, कम्पनी रजिस्टरमा गयो होला, तर यो मिसलिड गरियो, यो थाहा पाउन, थाहा पाइ पाइ गर्न सकिने कुरा हो। एकपटक ब्याङ्कलाई सोध्नलाई एक दिन, मलाई एक दिन समय दिएको भए म भनिदिन्थेँ। म एउटा स्वतन्त्र प्रेसको पक्षमा भएको मान्छे हुँ, म कुनै प्रेस जगतप्रति हिलो छ्याप्न आएको मान्छे पनि होइन र मलाई प्रश्न नगर्नुहोस् भनेको पनि होइन, एकदमै धेरै प्रश्न गर्नुहोस्, प्रश्न त यसै गरी गर्ने हो। मलाई खुसी लागेको छ कि राजनीतिक कर्मीहरूमाथि निरन्तरको यो प्रश्न गराइले अब सायद अन्यतिर पनि जहाँ चाहिँ करोडौँ अरबौँको छली भएको छ त्यहाँ पनि यही ढङ्गको फलोअप हुन सुरु भयो कि सुरुवात मैबाट गर्नुभयो होला, त्यो पनि राम्रै कुरा हो, कसै न कसैबाट सुरु हुनुपर्थ्यो। म छानिएँ, एकदम खुसी छु, मेरो 1 करोड 80 लाख छानिएछ जुन मेरो खातामा आएको होइन, केही क्षणको लागि कसैले राखिदिएको जस्तो भयो, त्यसको स्लिप आइहाल्यो, त्यही स्लिप बुझाइयो भन्ने देखिन्छ। अब यसका कानुनी पाटो होलान्, कसले गर्यो होला, किन गर्यो होला, के कारणले गर्यो होला, मैले स्पष्ट भनेको छु, मेरो लेना देना नभएको मान्छे भएको मैले टेलिभिजनमा स्पष्ट भनेको, तर त्यसलाई त्यो सेक्योर गर्ने उपाय नै छैन। 15% तिम्रो सेयर भने के हो त भनेर मुखले गर्ने उपाय नभएका हुनाले राखिदिने पनि उहाँहरू र लिँदा मैले त्यहीँ छोडेको र जाँदा पनि आफू निस्किएको कुरालाई मैले बारम्बार स्पष्ट गर्नु परेको रिजन के भने किनकि त्यस्तो प्रोभिजन स्वेट सेयरको अथवा त्यसको प्रोभिजन छैन, त्यस कारणले यसरी प्राप्त भएको भनेर मैले यो कुरामा यहाँहरूलाई स्पष्ट पार्न चाहेँ। र म फेरि पनि भन्न चाहन्छु, यदि यो विषय सहकारी पीडितसँग लक्षित हुन्थ्यो भने आज सहकारी पीडितहरूको पक्षमा कति धेरै काम हुन सक्थ्यो होला, तर निरन्तरको समाचार ममाथि लक्षित छ, मलाई केन्द्रित गराइएको छ, जबकि समस्या यो होइन। मलाई जबरजस्ती सहकारीको ठगी गर्ने मान्छेको रूपमा चाहिँ प्रस्तुत गर्ने खोज्ने जुन जबरजस्त प्रयास गरिएको छ र हेडलाइन आतङ्क बनाएर यो लिएकै हेर्ने मान्छे त लगै फोटो पनि टाँस्दैछ, के हो के हो हेर्दा त कसले होइन भन्छ र यहाँ, तर मेरो खातामा भए नभएको स्पष्ट थाहा हुने कुरा र ब्याङ्कलाई एकपटक सोद्धा पनि थाहा हुने कुरा, अझै पनि खातामा गएको त चेक त गएको हो नि भनेर अझ पुगेको होला नि, ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि गएको र निस्किएको देखिन्छ, ट्रान्जेक्सन त आएको र गएको, यो कार्यालयमा मान्छे आएको र गएको त देखिन्छ नि त, आएको र गएको देखेर त लिएको रहेछ नि भन्ने किसिमका मिसलिडिङ पनि कुराहरू होलान्। अझै पनि कुनै पनि निकायले हेरोस्, कुनै पनि निकायले मेरो खाता स्पष्ट हेर्न मिल्छ, जसले हेर्न पनि मिल्छ, सम्पत्ति शुद्धिकरणले हेर्न पनि मिल्छ, प्रहरीले हेर्न पनि मिल्छ, सिआइबीले हेर्न पनि मिल्छ। यो पैसा मेरो खातामा आएको रहेछ, सञ्चार माध्यमले, सम्बन्धित सञ्चार माध्यमले भनेको जसरी 1 करोड 80 लाख जम्मा, जम्मा भने कि जम्मा भएको खातामा परेको है, यहाँ हेर्नुहोस्, त्यो भएको रहेछ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। तर के यस्तो गलत हेडलाइन लिएको कुरालाई सच्याउन सञ्चार माध्यम तयार हो त? मलाई अलिकति सञ्चार माध्यमप्रति हुन त अलिकति खरो केही टिप्पणी केही अगाडि भएको हुनाले अलिकति आलोचना भएको छ, म त्यसलाई स्वीकार्छु। मैले अलिकति फरक ढङ्गबाट प्रस्तुत हुनुपर्दछ। जिम्मेवार राजनीतिक दलको नेता भइसकेपछि आफ्ना अभिव्यक्तिहरू, आफ्नो कुराहरू अलिकति राम्रा ढङ्गले राख्नुपर्दछ भन्ने कुरा स्वीकार्नु पनि पर्छ, मैले स्वीकार्नु पनि आएको छु। पछिल्लो समय साथीहरूले पनि महसुस गर्नुभएको छ होला कि ए अलिकति परिपक्वता देखिएको छ भनेर तपाईँहरूले पनि कतिपय कुरा भन्नुभएको छ। तर अब यस्तो यस्तो ढङ्गले एउटा विषयलाई लिएर, हुँदै नभएको कुरालाई लिएर यसरी चाहिँ मिसलिड गर्ने हिसाबले भनौँ भने हो, आफूले भनेको कुरा राखिएको पनि छ यहाँनिर, तपाईँको भनाइ जस्ताको तस्तै राखियो नि भन्ने ठाउँ पनि राखिएको छ। फेरि छैन, मैले धेरै रकम प्राप्त गरेको छैन, 15% सेयरको लेनदेनको कागज मिलाउनलाई कम्पनीले केही गरेको हुनसक्छ, म यति धेरै पैसा भएको मान्छे होइन भन्ने कुरा यो गलत हो त, यो गलत देखियो त, मैले जे भने त्यही सत्य होइन र। त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले व्यक्ति विरुद्ध लड्ने हो, एकअर्का विरुद्ध लड्ने होइन। म आज लडाइँका लागि चाहिँ अब तपाईँहरूले कतिले अपेक्षा गरे जस्तो फेरि अघिल्लो पटकको चाहिँ प्रश्न जस्तो चाहिँ केही त्यस्तो पनि हो कि भनेर कतिपय साथीहरू सनसनीपूर्ण चाहिँ हेडलाइन पाइने भयो, यो गजब टिआरपी भन्यो भन्ने पनि आउनुभयो होला। योपालि तपाईँलाई घाटा लाग्ने भयो। So there's no TRP at this time. Instead अघिल्लो प्रेस मिटमा मैले कतिपय साथीहरूलाई अब आवेशवश अलिकति पर्सनल एट्याक पनि गरेको छु होइन, त्यसको लागि पनि म चाहिँ क्षमा चाहन्छु, त्यस्तो मेरो उद्देश्य पनि होइन। जस्तो अब कतिपय कुरामा डाक्टर रामेश कोइराला जस्तो साथीलाई अलिकति पर्सनल एट्याक हुन गयो, I apologize, क्षमा गर्नु होला। धर्म भूषालजीलाई पनि पर्सनल एट्याक हुन गयो, सम्भव सिरोहीजीलाई पनि पर्सनल एट्याकहरू हुन गयो। कतिपय साथीहरूलाई मैले पर्सनल त्यो हुन गएको चिज हो, त्यसरी हुन प्रस्तुत नभइदिएको भए हुनुपर्थ्यो। म त्यस्तो त्यो उद्देश्यले गरिएको पनि होइन र अन्य मैले कति नाम छुटाए पनि होला, त्यस्तो आज पनि हुँदैन र भविष्यमा पनि त्यस ढङ्गले प्रस्तुत हुने मैले विचार गरेको पनि छैन। तर प्रश्नभन्दा बाहिर त सञ्चार माध्यम पनि हुनुहुन्न भन्ने मेरो भनाइ मात्र हो। यसरी निरन्तर एउटै विषयमा हो कि हो, यो हो कि हो भन्ने कुरा स्थापित गर्नको लागि समाचार गलत ढङ्गले प्रस्तुत गर्दा त मसँग पनि धेरै चिजहरू छन्, धेरै एभिडेन्सहरू छन्। सम्बन्धित सञ्चार माध्यमको बारेमा कैयौँ पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूको लेख्दा लेख्दैको समाचार रोकिएको बारेमा तपाईँलाई थाहा छैन र भर्खरै यही सञ्चार माध्यममा एकजना पत्रकारले रिजाइन गर्नुभएको, उहाँले रिजाइन गर्नुभएको कारण पनि मलाई थाहा छ। त्यही लेख अर्को पत्रिकामा पनि छापियो, मलाई सबै थाहा छ। म त्यही क्षेत्रबाट भर्खरै आएको मान्छे हुँ। तर पत्रकारितालाई यति धेरै पर्सनलाइज गर्दाखेरि यसप्रतिको विश्वसनीयता गुम्छ। म यति लामो इतिहास भएको कान्तिपुरको बदनाम गर्न आएको होइन। यद्यपि कान्तिपुरले दिएको योगदान, पुर्याएको योगदानको कदर होस्, यसले आफ्नो नाम, आफ्नो इतिहास जस्तै आफ्नो अहिले वर्तमान चुनौतीमा पनि आफूलाई खडा गर्न सकोस्, खरो खडा गर्न सकोस् र अलिकति भेरिफाई गरेर, अलिकति समय लिएर क्रस चेक गरेर पत्रकारिता गरोस्, ताकि त्यो इतिहास सम्मानजनक भइरहोस्। यति त चाहन्छु नि म। होला, म अलिकति तिखो, अलिकति चर्को स्वभावको मान्छे यहाँले थाहा पाउनु भएको छ, तर मैले मनमा केही खराब चिज गरेको छैन। मान्छेका रूपमा मेरा कयौँ कमजोरी छन्, सयौँ कमजोरी छन्, यो भएर कति धेरै कमजोरी छन्, तर मैले गल्ती गरेको छैन। कमजोरी हामी सबैका छौँ। अब जस्तो अहिले मेरो खातामा पैसा छैन, मैले एउटा खाता नभएको चेक चाहिँ मानिसलाई कैलाशीको नाम दिदिउँ ससम्माने कैलाश सिरोहीजीलाई 10 करोडको चेक मैले दिइदिएँ भने उहाँको अकाउन्ट नम्बर थाहा भयो भने मलाई उहाँको अवस्था पनि मेरो जस्तै हुन्छ, सेम भने कैलाशजीको खातामा 10 करोड रुपियाँ क्रेडिट हुन्छ, अनि मेरोमा खातामा ब्यालेन्स नभएको हुनाले निस्किन्छ।
एब्सोल्युटली सेम क्रेडिट हुन्छ, डेबिट फर्किन्छ, निस्किन्छ।
अनि कैलाश सिरोहीको खातामा कैलाश सिरोही यसमा चाहिँ सहकारीको बचत शीर्षक जेसुकै भए पनि फेरि यति 10 करोड भन्ने टाइटल कसैले लेख्न मिल्छ?
त्यो मात्रै होइन, रवि लामिछानेले कैलाश सरोयाको खातामा 10 करोड हाल्यो भनेर त्यो डिपोजिट स्लिप पनि हजुर देखाउन सक्नुहुन्छ, तर त्यो एक्चुअल ट्रान्ज्याक्सन हुँदैन। र मैले अघि पनि भने कानुनी रूपमा जसले त्यस्तो गर्छ उहाँलाई फेरि दण्ड पनि हुनसक्छ, त्यो चाहिँ क्लियर चाहिँ हुनुपर्छ।
अब तपाईँ बताउनुहोस्, मेरो खातामा 1 करोड 80 लाख रुपियाँ छैन, यो आएको पनि छैन, यो नआएको पैसामा समाचार आयो, अब मैले यसका लागि के भन्ने, कसरी गर्ने? अलि अगाडिको रवि लामिछानेको अलिक बढी आक्रोश थियो, तर त्यो आक्रोश अलिकति परिपक्वतामा परिणत भएको छ। मैले न्यायका लागि भन्ने नै यहाँहरूलाई हो। मैले बारम्बार के भन्दै आएको छु भने न्यायको आवश्यकता मलाई पनि पर्छ। यो सम्पूर्ण क्रियाकलापमा काहीँ न काहीँ कृत्य भएका छन् काम, कसले गर्यो मलाई थाहा छैन, त्यसको शिकार म पनि भएको हुन सक्छु। त्यो ढङ्गबाट पनि एकपल्ट हेरिदिनुहोस् भनेर मैले बिन्ती गरेको छु। अब बैङ्कको पत्रलाई नै हामीले हेर्नुपर्ने हुन्छ। यो एउटा चाहिँ के पनि जानकारी मसँग छ भने अब यो 1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, यो त स्पष्ट भयो नि। 1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भयो भनेर पत्रिका भन्छ। व्याख्या त कतिवटा हुन्छ होला, तर यो न्याय भयो त। मैले भन्दा भन्दै, मैले कुरा गर्दा गर्दै हेर्नुहोस् है, मलाई एक दिन समय दियो भने म ब्याङ्कमा म भन्छु, रात सबै राति 10 बजे फोन आउँछ होइन। अब त्यस कारणले गर्दाखेरि म यो कुरा स्पष्ट पार्न चाहन्छु। धेरै कुराहरू आइरहेको हुन्छ निरन्तर, अनि कहिले मलाई भन्नुहुन्छ तपाईँ खालि तपाईँले मात्र विषय किन आउँछ भन्नुहुन्छ, अलिक धेरै बढी चासो नै ममाथि भएर होला, तपाईँहरूले अन्त पनि चासो दिनुहोस् न, अहिले थाहा हुन्छ देशमा अरबौँको भ्रष्टाचार भएको छ। यति खोजी सुनकाण्डमा गरिदिनु भए सुनकाण्डका सबै मान्छे जेल गर्थे। यति मेहनत, यति धेरै स्टोरी, यति धेरै मेहनत, यति धेरै लगनशीलता, यति धेरै चाहिँ भित्रभित्र खाता पाता पल्टाउने गर्ने गएर यो पर्दै आउँदै नआएको जम्मै नभए पैसालाई जम्मा भने कति जम्मा भयो होला यहाँ होइन। मतलब मलाई नगर्नु भनेको होइन, मबाट सुरु गरे हुनसक्छ, अगाडि बढ्छ होला, म त्यो भन्छु। अब कहिले परिवारको नाममा यो भयो भनेर आइरहेको हुन्छ, छ भने परिवारले भोग्छन् नि, मेरो पारिवारिक पृष्ठभूमिका कोही साथीहरू व्यापार व्यवसायमा होलान्, उनीहरूले पैसा तिरेनन् भने तिर्ला, नतिरेको भए सम्पत्तिबाट लैजाला, यो सबै प्रक्रियाहरू हुन्छ। तर त्यसरी डिफेम गर्ने हिसाबले, अलिकति चरित्र हत्या गर्ने हिसाबले र निरन्तर रूपमा प्रहार भइरहँदाखेरि कहिलेकाहीँ अलिकति बढी इरिटेट भएर त्यो रियाक्ट गर्ने कुरा त भइ नै हाल्यो, तर त्यो बाहेक अन्य कुनै कुरा पनि छैन। र अर्को एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, त्यसपछि अगाडि जान चाहन्छु। अब कुनै सहकारीमा पैसा जम्मा भएको छ, त्यहाँ मेरो नाम कसैले ब्राकेटमा लेखेको छ, म कहीँ त्यहाँ सहकारीमा मेम्बर पनि होइन, बचतकर्ता पनि होइन, पैसा लिन गएको पनि छैन, के कारणले के नोट कसैले बनाउनको लागि कुनै सम्झनाका लागि लेखेको होला नाम, मेरो कुनै छैन। त्यो डिपोजिट त त्यहाँ जसले गर्न गयो उसको आइडी होला, कुन सोर्सबाट डिपोजिट गरेको त्यो पनि राख्न पर्ला। बैंकले जवाब दिनु पर्दैन, राष्ट्र बैंकले जवाब दिनु पर्दैन। सहकारीको नियमन निकाय होला, सञ्चालक समिति होला, त्यसले कहीँ पैसा दिँदाखेरि त्यो लिगल हो कि इलिगल हो कि सम्पत्ति शुद्धिकरण छ, म त्यसको अथोरिटी पाएको मान्छे होला। र फेरि आफै एमडी भएको कम्पनीमा सहकारीबाट पैसा आएको थाहा नपाउने भनेर पनि भन्नुभयो कतिले। त्यो पनि मलाई समय चाहिन्छ, मलाई बुझ्न दिनुहोस् भन्छु, तर समय दिनुहुन्न, रातको 10 बजे सोध्नुहुन्छ। अब अलिकति समय पाएर मैले हेर्दाखेरि ग्यालेक्सीमा भएको सञ्चालक समितिमा भएका सम्पूर्ण निर्णयको माइनोट मसँग प्राप्त भयो। समय पाए त गर्न सक्छु नि त, मलाई समय दियो भने म होस् नै होस्, म सहकारी ठगै होस्, मैले पैसा खाएकै होस् भनेर जबरजस्ती स्लिपमाथि स्लिप, स्लिपमाथि स्लिप हालेर त भएन नि त। सम्पूर्ण निर्णयहरू यहाँ छन् सञ्चालक समितिका, जसमा कुनै सहकारीबाट पैसा लिने निर्णय सञ्चालक समितिले गरेकै छैन, मैले कसरी थाहा पाउँछु होला। भर्खरै इमर्जिङ टेलिभिजनको मैले भनिहालेँ, म गुडविल सेयरवाला हुँ, कुनै कागजी प्रयोजनमा लिने दिने कुराहरू भयो भने मैले लिएको पनि छैन, दिएको पनि छैन, प्रक्रियागत कुरा भर्खरै भनिहालेँ। अब सञ्चालन गर्ने साथीहरूले दसौँ महिनाको एन्डमा भर्खरै सुरु भएको टेलिभिजन, भर्खरै सुरु भएको व्यापार, अब त यहाँ खर्च दिने बेला आयो, स्यालेरी दिने बेला आयो, ल है तपाईँहरू त इन्भेस्टर हो, पैसा इन्जेक्ट गर्नु पऱ्यो नि, हाल्नु पऱ्यो नि अकाउन्टमा भनेर उहाँहरूले कुनै कसैलाई पैसा जम्मा गरेर पठाउनुहुन्छ होला। त्यो त इयर एन्डमा सिएले हेर्ला, अकाउन्टेन्टले हेर्ला, त्यसलाई त हामी चेक गरौँला, गलत भयो भने त्यो अडिटमा पास नहोला, त्यो बेरुजु आउला, यी सबै कुराहरू त भइहाल्छन्। एमडीलाई या अरू कसैलाई व्यक्तिले कसले गएर डिपोजिट गर्यो भन्ने कुरा कि त डिपोजिट गरेको थाहा हुनुपर्ने हो। इच्छुक साथीहरूलाई म यो प्राइभेसी हो, यहाँको सञ्चालक समितिका महत्त्वपूर्ण निर्णयहरू मैले दिन मिल्दैन, तर देखाउन चाहिँ मसँग सक्छु र म स्पष्ट भन्छु, यी सम्पूर्ण सञ्चालक समितिका बोर्ड मिटिङको माइनेट हुन्। यहाँ कहीँ पनि कुनै पनि सहकारीसँग पैसा लिने कुराको निर्णय भएको छैन, जहाँ मेरो सहभागिता पनि भएको छैन। त्यस पछाडि भएका कुराहरू र यी सबै कुराहरू भइसके पछाडि कम्पनी रजिस्टर कार्यालयमा जान्छ, मैले सेयर दिएका कुराहरू जान्छ, त्यसपछि मेरो लायबिलिटी छैन भनिसकेपछि त्यसलाई एउटा त्यसले समय लिन्छ, त्यो समय निश्चित समय पछाडि अनि मेरो चाहिँ सेयर ट्रान्सफर हुन्छ, अरू कसैले लिन्छन् र म लायबिलिटीबाट मुक्त हुन्छु। मैले सुनेको बुझेको यही नै हो। यस बिचमा केही गलत गरेको रहेछ, कुनै परेछ भने सम्बन्धित निकायले छानबिन गरेकै छ, त्यसमा मलाई केही पनि भन्नु छैन। त्यो देखिए गलत देखिए सम्झना बुझाउला, त्यो सबैलाई भइ नै हाल्छ। त्यस कारणले म यो कुरा पनि एकदमै स्पष्ट पार्न चाहन्छु। म ती भनिएका कुनै फेरि पनि स्पष्ट पार्न चाहन्छु। त्यहाँ कसैले नाममा सहकारी त्यहाँ लिएको चाहिँ डिपोजिट गरेकोमा हामीले यसको पनि पत्ता लगायो, कान्तिपुरले पनि लेखेको छ कि जसलाई जम्मा गर्न लागि उसलाई कसैले रविको नाम लेख्दै भनिदिएको छ भनेर उहाँले भन्नुभएको छ, उहाँले लेख्नु भएको छ। अब उहाँको पनि म चिन्दिनँ, उहाँलाई किन मेरो नाम लेख्नको लागि त्यो नोटमा किन लेखिएको, त्यो हुन सक्ला केही कुनै प्रयोजनको लागि लेखियो होला। मैले लिएको दिएको खातावाल केही पनि होइन, नहुँदाखेरि जबरजस्ती मैले त्यहीँबाट लिएर त्यहीँबाट हालिस्, त्यहीँबाट लिएर गइस् भने जस्तो जुन लिङ्क गर्न खोजिएको छ, त्यसरी लिङ्क गर्दा त भएन, त्यो अलिकति गलत भयो। त्यस कारणले गलत कुरालाई गलत भन्नै पर्ने हुन्छ। अब अरू मैले भन्नुपर्ने कुराहरू तपाईँहरूका प्रश्नहरू धेरै होलान्। सञ्चालक समितिको कुरा पनि मैले भनिहालेँ। अब यो कसरी इनिसिएट भयो भन्ने कुरामा गयो भने लामो कुरा हुन्छ। अब तपाईँहरूलाई केही प्रश्न भयो र त्यतिखेर मैले भन्नुपर्ने भने म भनौँला। अब लिगल कुराहरू पनि भए, ब्याङ्क प्रोसिड्युरका कुराहरू पनि भए, म फेरि पनि भन्न चाहन्छु जुन समाचार आयो त्यो समाचार गलत समाचार आयो। अब त्यसलाई के गर्ने? अब यो अलरेडी एउटा चाहिँ नि मानहानि मुद्दा चाहिँ अदालतमा विचाराधीन छ, मानहानि भएको भइछ, अब कतिचोटि हानि भयो भन्नु एकचोटि भनेको हामीले पुग्ने हो कि होइन, त्यति हानि भयो भने अझ कति हानि हुने हो फेरि थाहा छैन। त्यस कारणले थाहा छैन म के गरौँ, तर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु फेरि पनि कि म संसार जगतबाटै आएको मान्छे भएको हुनाले मैले यति ठुलो सञ्चार माध्यमलाई रिपोर्टिङ सिकाउने कुरा त आउँदैन, तर त्यो फ्याक्ट थाहा पाइ पाइ किन नलेखिएको होला? यसरी भएको भए तपाईँ खातामा रकम जम्मा भएको छैन, यहाँ कसैले कसैले बदमासी गर्यो होला, रविले पनि हुनसक्छ भन्ने भए पनि के हो के हो होला, कानुनी रूपमा हेर्ला होला, हामीले बुझाएको सञ्चालक समितिले बुझाएको कागज काहीँ न काहीँ होला, हेर्ला कसैले भन्ने हुन्थ्यो। ठाडै सोझै एकदम प्रत्यक्ष उनको चाहिँ नि संलग्नता भनेर योभन्दा अगाडि पनि कान्तिपुरले नै लेख्यो, जहाँ मेरो खोइ त मेरो सहकारीमा खाता, खोइ त मेरो चाहिँ पैसा लिएको कहाँ गएको छु म, त्यो पनि उहाँले स्पष्ट पार्न नपर्ने। हेडलाइनमाथि हेडलाइन, फ्रन्ट पेजमाथि फ्रन्ट पेज, लेखेको लेखै गर्नुभयो, जसमा फ्याक्ट छैन। फ्याक्ट भइदियो भने त हुन्थ्यो, सजाय भोग्न तर्सिने मान्छे होइन, तयार छु। तर पढ्ने मान्छेले त आज ओहो दसैँ आज जस्तो भएको छ विरोधी हुँदैन, बाबा आज यसो मैले हेरेको त बडो रमाइलो भएको छ। तर मलाई एउटा कुरा के पनि थाहा छ भने जसलाई विरोधका लागि विरोध गर्नु छ उनलाई मैले अहिले प्रमाणसहित आफ्नो ब्याङ्कबाट आएको कागज देखाउँदाखेरि पनि पुग्नेवाला छैन, यो उफ्रिनलाई काम लाग्नेछ। यसभन्दा अगाडि पनि मैले स्पष्टीकरण मागेको हुँ, त्यसको मैले स्पष्ट पाएको छैन। म पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई कि म जस्तो नेता आउँछन् जान्छन्, तर सञ्चार माध्यमको विश्वसनीयता गयो भने लोकतन्त्र खतरामा पर्छ। मेरो रिसले या अरू कुनै नेताहरूको रिसले सञ्चार माध्यमलाई यसको विश्वसनीयतामा सिङ्गो पुस्तालाई प्रश्न आउने वातावरण बन्द गरौँ। हामी त्यस्ता सञ्चार माध्यम चाहन्छौँ जो व्यवस्थालाई गलत व्यवस्थामा भएका गलत कुरालाई चुनौती दिन सक्ने। हामी त्यस्ता कलमहरूको अपेक्षा गरौँ, त्यस्तो क्यामेरा र त्यस्तो माइक्रोफोनको अपेक्षा गरौँ जसलाई देखेर भ्रष्टहरू तर्सिउँ, न कि हामी हरेक ठाउँमा सही गर्न भने हिँडेका, हरेक चिजलाई सकेसम्म सही ढङ्गले अगाडि बढाउन भनेर हिँडेका र जीवनमा केही कमी कमजोरी भएका मान्छेहरू तर्सिने होइन, ती भ्रष्टहरू तर्सिउँ। मलाई थाहा छ यहाँ कैयौँ मिलेमतो भएको छ। लेख्दा लेख्दैको समाचार छोड्दै गएका साथीहरूले किन राजीनामा दिए हामीलाई थाहा छैन, सबै थाहा छ। हामीले भन्नुपर्ने वातावरण नआओस् भन्दा तितो हुन्छ, तर मलाई स्पष्ट रूपमा थाहा छ बालकृष्ण खाँडको समाचार रोक्नको निमित्त भएको प्रयासले एकजना पत्रकारले जागिर छोड्नुभयो हालसालै र उहाँले त्यही समाचार अर्को सञ्चार माध्यममा छाप्नुभयो। यो अविश्वसनीयताको वातावरण किन सृजना भयो? यसको व्याख्या चाहिए म गरौँला, तर म त्यतातिर जान चाहेकै मात्र होइन, कयौँ विषयहरू छन्। तर हामी त्यो आलोचना त्यो हिलो छापाछापबाट होइन, एकअर्कासँग लड्नका लागि होइन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी व्यतिथिका विरुद्ध लडौँ। खोज्नु त पर्छ, प्रश्न त गर्ने हो यसै गरी, तर फ्याक्ट सहित, तथ्य सहित, तथ्यमा आएर प्रश्न गरियो भने मजा आउँछ। गल्ती गरेको रहेछ भने क्षमा याचना गर्न सकिन्छ, कम्तीमा त्यस्तो वातावरण सृजना होस्। र एउटा एकपल्ट क्षमा मागेपछि तपाईँलाई छोडिदिनु भन्ने शैलीमा नआओस्। म सम्पूर्ण आम सञ्चार माध्यमबाट यति अपेक्षा गर्न चाहन्छु र उदाउँदो राजनीतिक दल यहाँ भएका साथीहरू हेर्नुहोला, आफ्नो पेसा र व्यवसायलाई एकातिर पल्साएर मुलुकमा केही गर्छु भनेर आएका साथीहरूलाई बिना अर्थमा यसरी हतोत्साहित पार्ने, निरुत्साहित पार्ने काम नहोस्। तथ्यमा आधारित भयो भने हामी स्वीकार्न सहन तयार छौँ, तर आउँदै नआएको रकम आयो भन्ने र त्यो भएको तथ्यलाई अलिक तोडमोड गरेर भन्नु त मिल्ने छ नि, अकाउन्टमा त कसैले चेक हालिदिन खोजे त हो नि, त्यो स्लिप के त भनेर भनिएको त स्लिप देखिनु भनेको पैसा आउनु होइन। स्लिपमा कसैको नाम, कसैले तपाईँको नाम हालिदिनु भनेको त्यो सम्बन्धित खातामा उसको कारोबार हुनु होइन, सामान्य तथ्य हो। तर यसलाई नछोड्ने, यसलाई चाहिँ छोड्ने भएन, यसलाई चाहिँ केही न केही गर्नु पर्यो भन्ने त्यो एउटा प्रतिशोध देखियो भने असाध्यै दुर्भाग्य हुन्छ। त्यस कारणले यसको प्रतिशोध नसाध्नको निमित्त म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै मिलेर हामीले मुलुकको व्यक्तितिर विसङ्गत रूपमा काम गर्नुपर्छ, म यति अनुरोध गर्न चाहन्छु। अब अर्को विषय भनेको यदि यो यति धेरै फलोअप चाहिँ यो सहकारी पीडितहरूको पक्षमा भइदिएको भए चाहिँ साँच्चै नै केही चासो लाग्थ्यो र स्याम्पलका रूपमा एउटा सहकारीलाई हेरेर ठिक गर्ने हो भने धेरै समय पनि लाग्दैन। हामीले काम पनि गऱ्यौँ, अब अलिकति विज्ञको रूपमा सोनी बहिनीले अहिले बताउनुहुन्छ होला कि काम गर्न सकिन्छ। पीडितका पक्षलाई ध्यान दिने भने, पीडितलाई न्याय दिने हिसाबमा ध्यान दियो भने अब यसलाई चाहिँ सहकारीमा कसरी ढाल्न सकिन्छ भनेर एउटा व्यक्ति केन्द्रित पत्रकारिता या मिसन गर्यो भने त सम्भव हुँदैन। तर होइन, यसको समस्या पीडितका लागि चाहिँ ध्यान दिएर गयो भने काम गर्न सकिन्छ जस्तो लाग्छ। त्यसका लागि हामीले जुलेश्वर बैठकबाट नै केही प्रयास गरेका थियौँ र सोनी बहिनीले त्यसबारे केही बताउनुहुनेछ। हामीले गरेको प्रयास के छ, हामी कसरी यो समस्या समाधान गर्न सक्छौँ त्यो भन्नु। त्योभन्दा अगाडि एउटा सानो कुरा थपिहाल्छु म। मेरो यी आएका नाम आएका सहकारीमा कुनै संलग्नता, कुनै खातापाता, कुनै अकाउन्ट केही पनि छैन। मैले लिएको दिएको केही पनि छैन। मसँगै काम गरेका साथीहरूको सहकारी लगायत विभिन्न व्यापार व्यवसायहरू भएको र मैले सम्पर्क गर्दा, काम गर्दा मैले हेर्दा उनीहरूमा त्यस्तो किसिमको कानुनी प्रक्रियामा समस्या पनि नभएको, लाइसेन्स नलिएको अथवा अनधिकृत चलाएको नपाएको र मैले छोडेर गइसकेपछि 1.5 वर्षपछि सहकारीहरूमा आएको समस्याका कारण यी समस्याहरू उत्पन्न भएको, मैले आफ्नो लायबिलिटी, आफ्नो दायित्व कानुनी रूपमा सकेको, तर पनि सहकारीबाट पीडित भएका साथीहरू उहाँहरूको एउटा नैतिक जिम्मेवारी लिनुपर्छ। त्यति मात्र होइन, ग्यालेक्सीमा काम गरेका साथीहरूको पनि काहीँ न काहीँ सहयोग उहाँहरूलाई पनि गर्नुपर्छ भन्ने एउटा नैतिक दायित्व बोध गरेर काम गरिरहेको छु। र चाहे समाचार जेसुकै आउन्, जसोसुकै प्रहारहरू होस्, सहकारी पीडितहरूको पक्षमा अन्तिमसम्म लड्नको लागि हाम्रो पार्टी, म र हाम्रा नेताहरू तयार छौँ, जसलाई हामी आगामी सदनमा प्रस्तुत गर्नेछौँ। अस्तिको दिनमा मैले बोलेको कुरा सहकारीको पैसा सरकारले दिनुपर्छ भन्ने कुरालाई मिसलिड गरियो। भिडियो हेर्नु होला, राम्रोसँग हेर्नु होला। त्यस्तो मिसलिड गरेर के फाइदा हुन्छ र? मैले उनीहरूलाई समाएर हुन्छ कि पहिला पीडितलाई पैसा दिनु पर्यो नि त। पीडित 5 वर्ष मुद्दा चल्दा विवाह गर्न नपाएको, पढ्न नपाएको मान्छेको के हालत हुन्छ होला? साथी, एकपटक त्यो मेरो भिडियो पुरै हेर्नु होला। हेडलाइन तपाईँहरूको इच्छाको कुरा हो, मैले के भने त्यो भिडियो त्यही छ। आजको दुनियाँमा मान्छेको धैर्य छैन, मान्छेले झुलुक्क हेर्छ, पट्याउँछ र त्यही सेयर हुन्छ र गाली गर्नु सुरु हुन्छ। कम्तीमा पनि त्यसो नगरिदिनु। मैले सरकारले तिर्नुपर्छ भनेर ठाडो भनेको हो, सरकार जिम्मेवार हुनुपर्छ। उनलाई समाएर हुन्छ कि उनको सम्पत्ति रोक्का गरेर हुन्छ कि तिनको पासपोर्ट रोकेर हुन्छ कि ल्याउनुपर्छ भन्ने कुरा मैले जोड्नु खोजेको। बाँकी अब थाहा छैन भोलि यस्तो धेरै चाहिँ मेनिपुलेट गर्ने, यस्तो चाहिँ राति लागेको मैले सुनेको दिलकुलजीको ठाडो आदेश छ अरे। अब भोलि के थाहा, अब जीवराईजीलाई ल रविलाई बोलिदिनु बोलिदिनुहोस्, अनि तपाईँ गर्नु पनि भन्नु पनि सक्नुहुन्छ होला, भएका यही नै हुन्, तथ्य यही हुन्, काहीँ कतै छैन, त्यस्तो पनि प्रयास गर्ला नगर्ला भन्न सकिँदैन। तर त्यतिखेर पनि म सत्यको पक्षमा उभिने मान्छे हो, म पक्षभन्दा बाहिर छैन। त्यतिखेर पनि यसै गरी तपाईँसँग उभिनेछु। मलाई प्रमाणले पुष्टि गरिदिनु पर्नेछ, गलत गरेको प्रमाणित गर्नुपर्नेछ। आरोप लगाएर हेडलाइन आतङ्क, हेडलाइनका तीरहरू हानेर त अलि तर्सिनु, अलि च्यात्रो छु। हेडलाइनले त हुँदैन, मलाई त प्रमाणहरू पनि चाहिन्छ। तर पनि म लडाइँको लागि आएको होइन, म लड्नको लागि आएको होइन। विशेष गरेर आफूले काम गर्दै आएको यो क्षेत्रले अलिकति अपनत्व महसुस गरोस्, हाम्रो क्षेत्रको मान्छे त देशको उप प्रधानमन्त्रीसम्म भयो भनेर पत्रकार साथीहरूले अलिकति गर्व गर्न सक्ने मान्छे बन्ने लडाइँमा छु। तपाईँहरूसँगको लडाइँमा म छैन, म तपाईँहरूसँग या कोहीसँग लडाइँमा छैन भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। अब कुनै पनि कम्पनीको वैधानिकताको कुरा, वैधानिकता कसरी भयो के भयो त्यो छानबिन र खोजीको विषय अवश्य पनि रहला। त्यस कारणले मैले त आफ्नो पोजिसन स्पष्ट राखेको हुँ। त्यसमा मैले भनिहालेँ त्यसलाई वैधानिकता प्रदान गर्ने एउटा तरिका हुन्छ। तर मेरो ठाउँ चाहिँ के हो भने म पैसा लगानी गर्ने मान्छे होइन। यद्यपि आफ्नो सेयर सुरक्षित गर्नको निमित्त पैसा उहाँहरूबाटै व्यवस्थापन भएर भएको मैले एकदम खुल्ला स्पष्ट भनेको हो। त्यो सही गलत के हुन्छ भन्ने कुरा अब यो छानबिनले देखाउला, त्यसको वैधानिकतामै प्रश्न तपाईँले भन्नुभयो। अर्को जो बचतकर्ताको कुरा छ, अब मैले जम्मा नै नगरेको पैसा कसैको निर्देशनमा चाहिँ नि ग्यालेक्सी यो खातामा जम्मा भएको, त्यो त भएको नि, मेरो त म त्यहाँ छैन। कसैले गरेको जम्मामा मैले कसरी त्यसको जिम्मा लिने अथवा मैले कसरी के आधारमा उजुरी दिने? किनकि मेरो त त्यहाँ नाम मात्र लेखिएको नाम छ, मैले के आधारमा दिने? अर्को कुरा, कसैले चाहिँ यो बैङ्कको त्यो जम्मा गर्ने मान्छेको आइडी कार्ड पनि बैङ्कले पक्कै पनि हेरेको छ कि छैन, त्यो हेरेको होला। त्यसको स्रोत पनि तपाईँ त्यसले जाँच गरेको छ कि छैन, त्यो पनि गरेको होला। शङ्का लागेको भए एसटिआर प्रतिवेदन भन्छ होइन, त्यो बैङ्कले बुझाएको थियो कि थिएन त्यो पनि हेर्ला। छानबिन त हुँदैछ नि त। यो सबै चिज जान्ने त मसँग म त्यो अथोरिटी नै होइन नि। मसँग त्यस्तो स्रोत र साधन म प्रश्न त म गर्न सक्ला, उहाँसँग मेरो छैन भन्ने कुरा त अब कान्तिपुरले पनि लिइहाल्यो, आज देखेकै छ उहाँसँग कसैले भनिदिएर उहाँले गर्यो भन्ने कुरा। अब त्यस्तो चिजमा म जाने कि नजाने भन्ने कुरा आफैमा प्रश्नको विषय हो। त्यस कारणले उहाँले स्पष्ट भनिसक्नु त भयो त, कसैले भनिदिएर उहाँको नाम राखिदिएको।
भनिदिएको व्यक्ति खोज्न पाउने कि?
छानबिन त गर्दै हुनुहुन्छ नि त, उहाँको कत्रो कडा निर्देशन छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ? मलाई कहाँ छोड्छ र? छोड्दैन नि। मैले गल्ती गर्दा छोड्ला नि, तपाईँलाई लाग्छ? अहिलेसम्म खोजेको खोजै खोजेको खोजै त्यो माइक्रोस्कोप अलि नमेटेर होला। अब त्यो त खोज्नु पर्यो। यो विषयमा सम्बन्धित बैङ्क र राष्ट्र बैङ्कले बोल्नु पर्ने कि नपर्ने, कि मैले बोल्नु पर्ने हो? सबै मान्छे खोज्दै मै हिँड्नु पर्ने हो कि के हो? त्यस कारणले यो मलाई लाग्छ छानबिनको कडा निर्देशन गएको छ र त्यो कडा निर्देशन अझ कडा ऐन मिलाएर मैले गल्ती गरेर रहेछु भने त ऐन छैन भने ऐन बनाएरै कारवाही गर्नुपर्छ मलाई भन्ने पक्षमा मान्छे हो क्या म। त्यसले गर्दाखेरि मैले खोज्ने कुरा चाहिँ रहेन।
र फेरि मसँग कसैलाई अब उजुरी मैले केमा कसलाई कहाँ उजुरी गर्ने भन्नु, के विषयमा गर्ने, मेरो विषयमा गलत समाचार आयो, मैले त्यसबारेमा न्यायको अपेक्षा गर्दै डिफेमेसनको केस राखेको छु। अब मेरो खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा भयो भनेको छ, त्यो 1 करोड 80 लाख रुपियाँ जम्मा भएको छैन, मैले ब्याङ्कले नै दिएको तपाईँलाई प्रमाण देखिहाल्यो। अब यसमा पनि फेरि म कोर्ट जानुपर्ने हुन्छ। अब म जनताको मुद्दा बोकेर हिँडेको मान्छे आफ्नो मुद्दा लिएर कति कोर्ट कचहरी झरौँ, कति मुद्दामा जाउँ, कति दौडौँ, फेरि तपाईँले भन्दा कति यसको काण्ड आएको भन्नु होला, फेरि अर्को मुद्दाको सटर खोलेर बसेका मान्छेहरू जाँदा फेरि अर्को मुद्दा हाल्छन्, फेरि गर्दै मुद्दा हाल्ने मान्छेको पछि लाग्ने कि नलाग्ने भन्ने चाहिँ आफ्नो डिसिजन हो। तर हेरौँ, त्यस्तो परिस्थिति भयो भने त्यहाँ पनि जाउँला। म कानुनी परामर्शमा छु, वरिष्ठ अधिवक्ताजी यहीँ हुनुहुन्छ, त्यस कारणले त्यो परामर्शमा छु। छानबिनलाई सघाउने मेरो जिम्मेवारी हो, तर गलत कुरालाई गलत भन्नका लागि मैले आफ्नो कुरा राख्नका लागि यहाँ गरेको। कानुनी उपचारमा जाने त्यो सुविधा कहिले कुन समयमा कुन विषयमा जाने त्यसको एउटा अध्ययन पनि हुन्छ, त्यसको जस्तो डकुमेन्ट कलेक्सनमा छु म कतिपय चिज होइन, त्यसको हदम्याद पनि हुन्छ, म त्यसभित्रै छु। आवश्यक पर्दाखेरि कानुनी बाटोमा त अवश्य पनि जान्छु।